नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले पार्टीको बैठकमा नोट अफ डिसेन्ट राखिरहँदा नेकपाकै अर्का नेता ईश्वर पोखरेलले नेपाललाई जवाफ फर्काउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा पोखरेलले पार्टीमा माना पाथी जोखे जस्तो सन्तुलन मिलाउन नसकिने तर्क गर्नुभयो।
एउटा पार्टी भयो भनेपछि हामी एउटै पार्टीको हिसाबले चल्नुपर्छ। दुईटा पार्टीको हिसाबले हामीलाई चल्न गतिविधि गर्ने छुट हुँदैन। म दुवै साथीहरूलाई भन्न चाहन्छु, अब एउटै पार्टीका नेता कार्यकर्ता भएर चल्नुपर्छ। अब कोही कोही साथीहरूलाई चित्त नबुझ्ने कुरा पनि होला, मान्छेको चित्त हो नि, कसलाई केमा बुझ्दैन कसलाई केमा बुझ्दैन, अलिअलि जायजै कुरा पनि होला। तर यो सबै कुरा भनेको के हो भने प्रक्रियाबाट नमिलेका कुराहरू मिलाउँदै जाने हो। एकैचोटि माना पाथी जोखे जस्तो सबै कुरा मिल्दैन पार्टीमा, एकदम ठ्याक्क ठ्याक्क कति किलो जस्तो हुँदैन, यो जोखे जस्तो हुँदैन। नमिलेका कुराहरू भोलि व्यवहारमा मिलाउँदै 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 जाने हो। यसरी चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ।
उहाँले दुईवटा पार्टी मिलेर एउटै बनेकाले अब नेतृत्वको निर्णयलाई स्वीकार गर्दै अघि बढ्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।